देव राना भन्ने बित्तिकै उहाँहरूको कतिको उसमा चाहिँ के हुन्छ, देव राना भने चाहिँ ड्रम्स भन्ने आउँछ कि। I didn't do anything, म कुनै एक्सेप्सनल पनि होइन विश्व। I just play what I play, I enjoy what I play and I play with my feeling.
Metal band र एड शीरन कम्पेयर गर्नु, Ed Sheeran is always there rising because यो जेनरल पब्लिकले मन पराउने गीत हो। सो नेपालमा पनि त्यस्तै छ, प्रोग्रेसिभ रकको सायद धेरै लिसनर्सहरू छैन होला। बोधिवृक्ष नामले सुन्दाखेरि चाहिँ यो चाहिँ गौतम बुद्धले एनलाइटन पाएको रुखलाई भन्छ बोधिवृक्ष।
हो।
तर मैले चाहिँ त्यो रुखको एउटा इक्जाम्पल लिएर चाहिँ त्यो रुखलाई मात्र सीमित नगरेर एन्टायर हाम्रो इन्भाइरोमेन्टलाई नै इन्कल्केट गरेको छु होइन। होलिस्टिकली सबै कुरा नै आउँछ त्यसमा। जस्तो हाम्रो नेपाल लास्ट टाइमको हजुरसँग इन्टरभ्यूमा पनि I shared about it होइन। नेपाल क्लाइमेट कन्डिसनमा त we fall under top 5 vulnerable zone in the world. अहिले भर्खरै गर्मी भइरहेछ, भर्खरै चिसो हुन्छ, पहिला जस्तो छैन, वेदर क्लाइमेट is changing.
छैन।
अनि यसले चाहिँ एकदम इम्प्याक्ट पार्ने चाहिँ हामी जस्तो देशलाई हो। र त्यो कुरा चाहिँ मलाई आर्टको थ्रु देखाउन मन थियो, आर्ट र एक्टिभिजमलाई इन्कल्केट गरेर होइन। त्यो म कसरी गरौँ भनेर I was thinking about it अनि I thought of bringing out this song.
आश्राजी, तपाईँको मैले कन्सर्टको केही फोटोज पनि देखाएको थिएँ तपाईँको सोसियल साइट्समा। सो इजिप्टको स्पेसली जर्नीको बारेमा अलिकति भनिदिनुहोस्। अनि कोरिया पनि जानुभयो र अस्ट्रेलिया पनि जानुभयो स्पेसली, तर इजिप्टमा चाहिँ अलिक कमै हाम्रो नेपाली कलाकारहरू पुग्नुहुन्छ जस्तो लाग्छ मलाई, होइन?
Absolutely, हजुर,
त्यहाँको एक्सपिरियन्स अलिकति सेयर गरिदिनुहोस्।
राइट। सो इजिप्टमा चाहिँ वाज my second time होइन।
हजुर।
सो वर्ल्ड युथ थिएटर भन्ने चाहिँ एभ्री इयर हुन्छ। त्यसमा चाहिँ they figure me out रहेछ from Voice of Nepal. So Voice of नेपालमा चाहिँ मैले होल आउट लभ भन्ने गीत गाएको थिएँ, which is an English song, right, Led जेप्लिनको।
A.
अनि त्यहाँ इजिप्सियन्सहरू पनि I was shocked कि उहाँहरूले पनि इङ्ग्लिस गीत सुन्नु हुँदो रहेछ भनेर। सो त्यहाँको organizers they literally emailed me. I thought was very fake, किनभने मलाई किन बोलाउनुहुन्छ, नेपालमा यस्तो राम्रो आर्टिस्टहरू छ, why would they call me भएको थियो उहाँ चाहिँ, to be honest. So like हो कि होइन भनेर मैले भेरिफाई गर्न खोजेँ। Literally they asked me to come for World Youth Theatre, जहाँनिर 15वटा डिफ्रेन्ट देशको मान्छेहरूले रिप्रेजेन्ट गर्ने आफ्नो आफ्नो देशलाई, एभ्रिथिङ स्पोन्सर्ड, अनि big stage in front of Prime Minister of Egypt. So नेपालको प्राइम मिनिस्टरको अगाडि त I have not gotten chance to perform, तर त्यहाँको अगाडि नै we did opening song होइन। सो मैले इजिप्सियनमा पनि गाउन पाएँ, मौका पाएँ, नेपाली पनि गाउन मौका पाएँ र इङ्ग्लिस पनि गाउन मौका पाएँ। त्यसरी चाहिँ हामीले नेपाललाई रिप्रेजेन्ट गऱ्यौँ।
अब नयाँ जेनेरेसनलाई तपाईँले भन्नुपर्ने, सल्लाह दिनुपर्ने सुझाव या केही गाइडलाइन्स आज आश्राकै अगाडि यहाँले भन्नुपर्ने त्यस्तो केही छ?
Ladies and gentlemen, rockers, the band, musicians, artists, wherever you are, whoever you are, just keep on rocking, keep on rocking.
Yes.
त्यति हो मैले भनेको।
There you go. Oh, that's it.
आश्राजी, यहाँले चाहिँ देव सरहरूबाट के सिक्नु भएको छ, के सिक्न चाहनुहुन्छ उहाँको जीवनबाट, उहाँको म्युजिकल लाइफबाट?
देव अङ्कलको त सबै कुरा नै इन्सपिरेसनल छ। मैले अहिले पनि भनेको थिएँ होइन, like he is part of our family. अनि उहाँले गरेको म्युजिकको कुराहरू जस्तो लेगेसी क्रिएट गर्नुभएको छ, अहिले पनि people look up to him होइन, no matter his age. So सबैजनाले चाहिँ फर्स्ट ड्रमर भन्नुहुन्छ, the kind of respect that is getting. So त्यो कुराहरूले हामीलाई पनि एकदम इन्सपायर गर्छ definitely. So I'm so proud to call him my uncle के। एभ्री टाइम सबै मेरो फेलो म्युजिसियन्सहरू, आर्टिस्टहरूलाई भन्छु द्याट हुन्छ नि, he's my uncle, अनि I'm try to follow his footstep भनेर। So it really gives me an immense pleasure.
नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू र मसँग आज स्पेसल दुईजना अतिथिहरू हुनुहुन्छ। नेपालको म्युजिक इन्डस्ट्रीका लिभिङ लेजेन्ड देव राणाजी हुनुहुन्छ, जो पहिलो ड्रमरको रूपमा पनि चिनिनुहुन्छ, पहिलो ड्रमर हुनुहुन्छ नेपालको। र हामीसँग एकदमै रक स्टार भन्न रुचाउँछु म, नेपाली गीत सङ्गीतकी रक स्टार आश्रा कुँवर हुनुहुन्छ। उहाँहरू दुईजनासँग आज खास गरी आश्राको नयाँ गीत बोधिवृक्ष बजारमा भर्खरै सार्वजनिक भएको छ केही समय अगाडि, र त्यसले राम्रो प्रतिक्रियाहरू पनि पाइरहेको छ। आश्राको आफ्नै युट्युब च्यानलबाट सार्वजनिक भएको यो गीतको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। साथसाथै उहाँहरू दुईजनाको विशेष बुवा छोरीको सम्बन्ध भने पनि हुन्छ, काका भतिजीको सम्बन्ध भने पनि हुन्छ, त्यो सम्बन्धको बारेमा पनि हामी अलिकति फ्ल्यासब्याकमा गएर कुराकानी गर्नेछौँ। साथसाथै देव सरसँग वास्तवमा हामीले सोध्नुपर्ने अरू धेरै प्रश्नहरू पनि छन्, ती प्रश्नहरू पनि उहाँलाई आज हामी राख्नेछौँ। नेपाली गीत सङ्गीतको बारेमा पनि कुराकानी गर्नेछौँ। म उहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। Welcome both of you.
Thank you very much, thank you very much, Bishal.
Thank you so much for having us.
सन्चै हुनुहुन्छ त यहाँ पनि?
हजुर, सब ठिक छ।
हजुर, सन्चै छ।
हजुर। देव दाई, कति वसन्त पार गरिसक्नुभयो?
खोइ भुले जस्तो पनि छ अब त। तर I think it's been 50 years, अब त 50 इयर्स भयो कि विश्व।
हजुर।
5 दशक पनि छिरे जस्तो लाग्छ अब त।
हजुर, काम गरेकै त्यति भयो, उमेर त अझ बढी भइसक्यो।
हजुर, हो त, हो नि, हो नि।
हजुर
अब जानी नजानिकन त्यसै हावामा रमाइलोपनदेखि हिप्पी एरादेखिको सुरु भएको।
हजुर
We have to go all the way back to 1970तिर।
हजुर।
अनि त्यहाँ रमाइलोपनमा हाम्रो बसन्तपुर रमाइलो हाम्रो सेन्टर पोइन्टै त्यहाँ थियो त्यति बेला। अनि हिप्पी साथीहरूसँग घुमघाम गरेर यताउता रमाइलो गर्दा गर्दा 50 years as a drummer, as a musician, 50 years पार गरेको पनि पत्तै भएन।
कति छिटो होइन।
हजुर
बोधिवृक्ष सार्वजनिक भएको छ आश्रा, प्रतिक्रिया त मैले कमेन्ट बक्समा पनि हेरेँ, तर तपाईँलाई मेसेज गरेर पनि कतिपयले भन्नुभएको छ होला, या तपाईँलाई अरू तपाईँको फ्रेन्ड सर्कलले या म्युजिक फ्रेटर्निटीकै मान्छेहरूले पनि चाहिँ के कुराहरू भन्नुभयो होला, कस्तो छ समग्रमा?
हजुर, यस। समग्रमा I think it's going really good. अहिले जस्तो मैले एक्सपेक्टेसन थियो होइन, जस्तो अब बोधिवृक्षमा एकदम मेहनत गरेको गीत, 9 महिना लगाएर भिडियो निकालेको गीत, अनि त्यसमाथि आफूले गर्न खोजेको आर्ट एक्टिभिजमलाई इन्कल्केट गरेर एकदम मेहनत एउटा बेबी जसरी निकालेको गीतलाई I think अहिलेसम्मको जुन अब 7 डेजमा the amount of views अनि जुन कमेन्ट्सहरू छ, I think it's really nice, एकदम राम्रो नै छ भन्नुपर्छ।
हजुर
I'm satisfied.
हजुर, पक्कै पनि। यस्तो खालको गीतहरूलाई चाहिँ हुन्छ नि दर्शकले धेरै राम्रो प्रतिक्रिया चाहिँ दिने, तर त्यो एकदम भ्युजको हिसाबमा रातारात भाइरल हुने यस्तो धेरै जाने भन्ने चाहिँ नहुँदो रहेछ होइन?
वेल, अब हामीले ग्लोबली हेऱ्यो भने पनि rock music, progressive rock, alternative रकलाई चाहिँ एउटा निस जनरा नै भन्छ। It's not as there as दोहोरी अथवा एउटा पप सङ जस्तो एड सिरिन र if you compare Godzilla होइन, मेटल ब्यान्ड र एड सिरिन कम्पेयर गर्नु, Ed Sheeran is always there rising because एउटा जेनरल पब्लिकले मन पराउने गीत हो। सो नेपालमा पनि त्यस्तै छ, प्रोग्रेसिभ रकको सायद धेरै लिसनर्सहरू छैन होला, तर जो जो लिसनर्स हुनुहुन्छ उहाँहरूले चाहिँ सुन्नुहुन्छ। ग्ल्याड।
पक्कै पनि, र जतिले सुन्नुहुन्छ एकदमै राम्रो प्रतिक्रिया पनि दिनुहुन्छ।
हजुर।
देवज्यू, आश्राको नयाँ गीत हेर्नुभयो यहाँले, कस्तो
हजुर, हेरेँ
He was there in the launch.
लाग्यो?
हेरेँ हेरेँ। In fact, Ashra was so kind to invite me launching, right?
A
त्यो गीतको लन्चिङमै बोलाउनु भएको थियो नानीले। It was really fantastic. म त सरप्राइजै भएँ म। इनफ्याक्ट त्यो इन्जोय गर्ने र म्युजिकल एङ्गलबाट हेर्ने, म्युजिकल फोकसबाट हेर्ने त अर्कै कुरा भइहालेको, त्यो त छँदैछ सिन्स we are musicians.
हजुर,
तर the effort, the little girl that I knew, आश्रालाई जब मैले सानो, when she was just a little girl, अहिले she grew up so much. अनि त्यस्तो प्रकारको एउटा आर्टिस्टिक एङ्गलबाट मैले हेर्नु पऱ्यो नि, fantastic done, really nice done.
हो। भिडियोको तपाईँलाई पर्टिकुलर कुनै पार्ट मन परेको या तपाईँलाई भन्न मन लागेको?
म त सुरुदेखि एन्डसम्म न म छक्कै परेँ म त, because in fact भन्ने न हो भने एक दुईवटा भिडियो लन्चिङतिर, गीतको लन्चिङतिर म पहिला पनि गएको थिएँ सुटिङमा साथीहरूको, भाइहरूको। तर I think Ashra's was the best. एक त भेन्यू पनि राम्रो भयो, पब्लिसमा गरेको थियो आश्राले अनि the crowd was nice, the support was nice, the sound, the visualization, everything was so perfect.
The venue is really nice.
I mean, I was pretty shocked in fact, यति राम्रो गर्नुभएको रहेछ। अनि पछि मैले त्यही दिन मलाई बधाई दिनु एकदम मन थियो, तर भेट्नु गाह्रो भएको छ because of the crowd, the environment है। तर I'm lucky that this interview is taking place because I can express myself how happy I was. एकदमै राम्रो
Also, yes, and I was so happy to have him. के उहाँ चाहिँ is part of my family. My uncle is more like my father होइन, सानोदेखि सँगै अनि सबै इभेन्टमा चाहिँ Dev uncle is always there.
हो।
I'm so glad he always comes.
I'm grateful है। I think I'm lucky.
I'm more grateful.
पक्कै पनि। तपाईँहरूको हुन्छ नि त्यो अघि हामीले फ्ल्यासब्याकमा गएर कुरा गर्ने भनेको चाहिँ जस्तो आश्रा र तपाईँ एउटै घरमा हुनुहुन्थ्यो होइन, आश्राको घरमा यहाँ बस्नुहुन्थ्यो।
हजुर, हो त, हो त, हो।
अनि आश्रा चाहिँ कति वर्षको हुँदाखेरि तपाईँ त्यहाँ पुग्नु भएको थियो, उहाँको घरमा बस्न थाल्नु भएको थियो?
Ashra must have been, I don't know, 4 त्यस्तै होला, 3 4 होला, सानो थियो।
Very small हजुर। I don't remember.
अनि आश्राको भाइ बाबु त झन् he was a baby, सानै थियो। अनि my son, मेरो छोरा डेनिस त अब त्यति बेला उनीहरू एसएलसीको लेभलमा थियो।
Dennis Dai. Yes.
एकदमै माया गर्ने क्या। अब फेरि मैले त्यो घरमा म कसरी बस्नु पुगेँ भन्दाखेरि भाइ, I was working at Soaltee Hotel सोल्टी ओबरोय, त्यति बेलाको ओबरोय सोल्टी होलमा हामी बजाउँथ्यौँ। कार्यक्रम सुरु भएको त्यहाँ एक डेकेड हामीले बजाइसकेको थियौँ है। अनि त्यति बेला अलिकता लोकेसन जहाँ म पहिला बसेको थिएँ लगनखेल टाढो भएर घुम्दै जाँदाखेरि आश्राकोमा पुगेँ and I really like the house that Aashra had कि। इनफ्याक्ट भन्ने न हो भने आश्राहरू बसेको घरको माथिपट्टि जुन सानो ब्याल्कनी फ्ल्याट मैले बाटोदेखि देखिरहन्थेँ कि। अनि मैले मन परेर आश्राको बाजे हजुरबुवालाई, who was a very good friend of mine, मसँग उहाँ जीवित भइन्जेलसम्म हामी धेरै बात गरेर बस्यौँ।
हजुर।
उहाँलाई नै मैले कुरा निकालेर अनि आश्राको ड्याडीलाई, वीरेन भाइलाई नै मैले भनेर, भाइ म I want move there भन्दै बिचरा त्यहाँ बस्ने टेनेन्ट्सहरूलाई पनि उहाँले के भन्नुभयो, खाली गरिदिनु भयो कि। मलाई त्यस्तो मलाई मन परेको, आखिरमा मैले एउटा फ्यामिली भएर बस्नु देखेको रहेछ मलाई। So I move in there. This was around 92, 93. Aashra सानै थियो Aashra.
Was very small.
So that from that time I know her up till the time अहिले where she's a tremendous star अब होइन। अब it's such a pleasure to know her that I knew her भनेर नि अब that was the time.
No.
त्यो उहाँको बाल्यकालमा त अब उहाँ भविष्यमा यस्तो ट्यालेन्ट लिएर अगाडि बढ्नुहुन्छ होला भनेर तपाईँले सोच्नु पनि पक्कै थिएन।
सो कहाँ सोच्नु त, एउटा ग्लासमा एउटा मगमा चिया र पाउरोटी बोकेर हिँड्थ्यो। She was happy doing that. तर मलाई माथि आएन किन my वाइफसँग आश्राको मम्मी हाम्रो बुहारी एकदमै राम्रो थियो क्या। अब सानो घर माथि तल मात्र, अनि मुनिपट्टि आश्राहरू बसेर हामी माथि बसेको हुनाले आश्राको मम्मीले चाहिँ माथि मेरो वाइफलाई माथि, मेरो वाइफको नाम उमा, तैपनि माथि नाम उमा भए पनि तल बुहारीले चाहिँ माथि दिदी भन्नुहुन्थ्यो क्या।
ए
माथि दिदी भन्दाखेरि आश्राले पनि त्यही सिकेको थियो क्या सानो भएर माथि।
Yes, it's Mathi Didi. I don't, म अहिलेसम्म आन्टीको नाम थाहा छैन uncle.
अनि त्यो हो है, यो थाहा थिएन रहेछ, उमा हो नाम हो है।
I always call her माथि दिदी।
अनि आश्रा पनि माथि दिदी भन्ने क्या, मम्मीले आफ्नो मम्मीले त्यसो भनेको। That's how we live,
Yes.
हजुर हजुर।
that's how we live.
आश्राले चाहिँ देव सरलाई कुन टाइमबाट चाहिँ उहाँ चाहिँ खतरा म्युजिसियन ड्रमर हुनुहुँदो रहेछ भन्ने कहिले चाहिँ चिन्नुभयो, कसरी चिन्नुभयो?
हजुर। हजुर, सानो अलिक कमै हुन्छ हजुर।
त्यो बाल्यकालमा त चिन्ने कुरो अलिकति कमै हुन्थ्यो पक्कै।
हामी स्कुलमा पढ्थ्यौँ, स्कुल पनि नजिकै थियो होइन। अनि त्यो बेलामा जहिले पनि अङ्कलको अब we see lot of shows happening कि उहाँको अङ्कलको टिकट्सहरू आउँथ्यो, हजुरको टिकट्सहरू आउँथ्यो। Daddy used to show, I was very small. त्यो बेलादेखि नै याद त थियो मलाई, तर अङ्कल यस्तो लेजेन्डरी हो भनेर ठ्याक्कै थाहा भएको चाहिँ क्लास 10देखि।
हो, I think that's the time होला।
Like everybody knows him. अहिले पनि उहाँलाई सबैजना चिन्नुहुन्छ। अनि त्यसपछि उहाँको जुन एउटा हाइप छ नेपाल इन्डस्ट्रीमा होइन, एज अ जज, अनि his personality, it's still there के, it's shining. I think it's still there. अनि त्यो रिजनले चाहिँ सायद ममा एउटा म्युजिकलको एउटा भावना आएको अथवा like something that I wanted to do music फिल्डमा, it's also because of him जस्तो पनि लाग्छ कि मलाई कता कताबाट, जस्ट एज एन इन्सपिरेसन होइन, Dev uncle. So yes,
Yeah, thank you so much, Aashra. I think त्यो चाहिँ that's the truth हो एक्चुली विश्व भाइ, that's the truth.
just being honest.
किनभने what Aashra said just now, that's happening around me क्या। अहिले त्यो भइ नै रहेछ। इनफ्याक्ट अहिले आश्रा भेट्दाखेरि यहाँ म आज भेट्न आएको तपाईँको यो इन्टरभ्यूको लागि यो आनन्दनगर टोलमा म बाहिर अलिक अगाडि आइपुगेँ because I to look at the place है। आएर अलिक आएर बाहिर भाइहरू मैले धेरैजना भाइहरू बाहिर भेटेँ। यस्तो चाहिँ ह्यापनिङ भइरहन्छ कि उहाँहरू आएर डिस्पाइट मास्क लाएर बसिरहेको छ भने उहाँहरू पानी पनि परिरहेको थियो। So I was trying to look for place to sit down and have a cup of tea something, time pass गर्नलाई भने मैले लोकेट गरिहालेँ। अनि भाइहरूले आएर मलाई भेट्न आउनुभयो क्या, आएर "एक्सक्युज मी सर, तपाईँ फल्ना फल्ना होइन?" भनेर। It's such a pleasant feeling क्या। अब I guess there was something that I did right that people liked to get that एउटा भनौँ न एउटा सानो एप्रिसिएसन एउटा respect.
Yes. Yes.
It's lot for me, it's lot for me. आशा भनेको एकदम I feel grateful and I feel very privileged also कि that I did something right भनेर होइन। गइ नै रहेको छु अब कहिलेसम्म हो, तर गड्स ब्लेसिङ गइ नै रहेको छु।
अब यो जेनेरेसन ग्यापको कुरा गर्दाखेरि यहाँ अघिल्लो जेनेरेसनको हुनुहुन्छ, आश्राजीहरू चाहिँ नयाँ जेनेरेसनको हुनुहुन्छ नि त। तपाईँलाई चाहिँ त्यो बेलाको म्युजिक र अहिलेको म्युजिक कुन मजा लाग्छ?
अब जेनरली त्यो I love music होइन, any kind of music in any language. In fact music remains music. तर अब चेन्जेस त अब धेरै नै छ, धेरै नै छ। इनफ्याक्ट कता कता we leave behind a certain traditional legacy जसले चाहिँ मलाई खुसी लाग्छ कि त्यो चाहिँ फलोअप गरेर आइरहेको रहेछ कि। अब अहिले इभन मलाई अहिले धेरैले सम्बोधन गर्दाखेरि नेपालको फर्स्ट ड्रमर देव राना भनेपछि नेपालको फर्स्ट ड्रमर चाहिँ इनफ्याक्ट त्यो त एउटा सानो उहाँहरूले दिएको सम्बोधन मात्र भयो। तर कतिपय त के भयो भने देव राना भन्ने बित्तिकै उहाँहरूको कतिको उसमा चाहिँ के हुन्छ, देव राना भनेपछि ड्रम्स भन्ने आउँछ कि। I didn't do anything, म कुनै एक्सेप्सनल पनि होइन विश्व। I just play what I play, I enjoy what I play and I play with my feeling to the people होइन। उहाँहरूले इन्जोय गरोस्, उहाँहरूले हेर्नु आएको छ, उहाँहरूले एप्रिसिएट गर्नु आएको छ भने। तर I think I survive जस्तो लाग्छ कि अहिलेसम्मको एउटा सानो रिस्पेक्ट, एउटा आदर पाउनु, इन्क्लुडिङ आश्रा। अब this is something that is a whole lot of inspiration उल्टा for me also, that I'm still around, people are there भने चाहिँ गाह्रो हुन्छ नि, it's very difficult. मेरो कन्टेम्पोरेरी साथीहरू, कति साथीहरू लेट ब्याक भइसक्यो, उहाँहरू आफ्नै के भन्छ भेटघाट त हुन्छ, तर त्यो कन्टिन्युटी जानला भनेर चाहिँ धेरै ठुलो डिसिसन गर्नुपर्छ क्या आफैमा भनौँ न।
आश्राजी, यहाँले चाहिँ देव सरहरूबाट के सिक्नु भएको छ, के सिक्न चाहनुहुन्छ उहाँको जीवनबाट, उहाँको म्युजिकल लाइफबाट?
देव अङ्कलको त सबै कुरा नै इन्सपिरेसनल छ। मैले अहिले पनि भनेको थिएँ होइन, like he is part of our family. अनि उहाँले गरेको म्युजिकको कुराहरू जस्तो लेगेसी क्रिएट गर्नुभएको छ, अहिले पनि people look up to him होइन, no matter his age. So सबैजनाले चाहिँ फर्स्ट ड्रमर भन्नुहुन्छ, the kind of respect that is getting. So त्यो कुराहरूले हामीलाई पनि एकदम इन्सपायर गर्छ definitely. So I'm so proud to call him my uncle के। एभ्री टाइम सबै मेरो फेलो म्युजिसियन्सहरू, आर्टिस्टहरूलाई भन्छु द्याट हुन्छ नि, he's my uncle, अनि I'm try to follow his footstep भनेर। So it really gives me an immense pleasure.
Okay Dev sir, जस्तो अहिले आश्राजीले पिएचडी पनि गर्दै हुनुहुन्छ, सँगसँगै म्युजिकलाई पनि आफ्नै तवरले होइन अगाडि बढाइराख्नु भएको छ।
हो त,
तपाईँले चाहिँ उहाँको यो जुन अहिलेको सक्रियता भनौँ न, साङ्गीतिक सक्रियता अनि पढाइको जुन इन्भल्भमेन्ट छ, पढाइमा पनि उहाँ त्यत्तिकै दत्तचित्त भएर पिएचडी गर्दै हुनुहुन्छ, कसरी हेरिराख्नु भएको छ?
एउटै शब्द मेरो उसमा आउँछ के अरे भोकाबुलरीमा, एन्ड that's talent.
है
एकदमै एक्सेप्सनल। अनि in fact I have known quite lot of अहिलेको यङ्स्टर्सहरू, अहिलेको जेनेरेसन केटाकेटीहरू, अहिलेको यङ बोइज एन्ड गर्ल्सहरू। अनि मैले पहिले सुरुदेखि मैले in fact when I was taking the रेस्पोन्सिबिलिटीको विषय एज अ जज, जुरीमा कम्पिटिसनहरू पहिलेदेखि भइरहन्थ्यो कि 1980sदेखि हुने 80को जस्तोदेखि। त्यो जुरीमा बस्दाखेरि मैले एकदमै मेरो फोकस के हुन्थ्यो भने used to see a lot of boys dominated. अब त्यति बेला आर्ट केटीहरू थिएन नि। अनि मैले चाहिँ दुई चारजना बहिनीहरू नानीहरू देखाउनु मैले इन्करेज गर्थेँ कि girls, you have to come up, you have to come up. Ashra is an example. She's an example, not only because I'm related as a family, as her uncle, but she's an example. अनि आश्रा बाहेक मैले आश्राभन्दा अगाडि म सिनियर देन आश्रा, जसले चाहिँ वुमेन इन कन्सर्ट इस्टाब्लिस गर्यो, उहाँ बहिनीसँग अभयासँग पनि मैले एक वर्ष हामी हायत होटल रक्स बारमा हामीले बजायौँ।
ए
अब उहाँ अभयालाई पनि मैले मन परेको, मैले एडमायर गरेको एउटा फिमेल आर्टिस्ट मध्येमा, एउटा रकर एउटा आर्टिस्ट मध्ये मैले एडमायर गरेको अभया हो। अनि अभयापछि मैले अरू बहिनीहरू मैले देखेको छु सिङ्गल एउटा गिटार लिएर बजाएको पनि मैले कतिलाई विटनेस गर्नु, आजकल त पाइन्छ नि, किन you can see the YouTube, you can see the live show also. त त्यसपछि चाहिँ मैले जुन एटिट्युड हुनुपर्छ, because you have to have an attitude. यो हाम्रो लाइनै कसो भन्दाखेरि सोबिज हो, you have to show. त्यो चाहिँ हाम्रो आश्राकोमा छ क्या, she has that, she has that.
Oh, thank you.
She's got a long way to go.
र अलिकति तर अहिले जस्तो अलिक कमी चाहिँ देखिन्छ होइन, फिमेल रिप्रेजेन्टेसन भनौँ अथवा उपस्थिति भनौँ न यो साङ्गीतिक क्षेत्रमा अझ उहाँहरू जस्तो रक गीत प्रस्तुत गर्ने अनि त्यो खालको प्रस्तुति दिने त एकदमै कम मात्रै पाउन सकिन्छ नि।
हजुर, हो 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 हो।
के लाग्छ यसमा चाहिँ तपाईँलाई?
त्यसमा कुनै अब I don't know the personal रिजन्सहरू केही उहाँहरूको आफ्नै होला, इन्डिभिजुअली आफ्नै किसिमको रिजन्सहरू होला, तर एउटा फोकस चाहिँ छोड्नु हुँदैन कि मान्छेले, एउटा फोकस चाहिँ। अनि आश्राको चाहिँ मलाई मन परेको के भन्दाखेरि talent is there, you need the talent, you need effort also. तर आश्रा चाहिँ फोकस भइदियो जस्तो लाग्छ मलाई कि she was focused on what she wanted to do. I mean अहिले इभन फर अब एकाडेमिकली अब एउटा इन्भाइरोमेन्ट सम्बन्धी लिएर एउटा एम्बेसडर भएर यो उमेरमा आफ्नो देशलाई रिप्रेजेन्ट गर्नु भनेको पिएचडी डिग्री लिएर स्कलरसिप लिएर जानु भन्नु, बाहिर जानु भन्नु यो सानो कुरा होइन नि। भन्ने नै हो भने यो म भन्छु, यो म भनौँ भनेर भन्छ मान्छेले, तर how about focusing and reaching the goal? गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। त्यसमा धेरै कुराहरू ब्रान्चेसहरूले त्यसलाई घेरेको हुन्छ, तैपनि she overcame all that. त्यो सानो एफर्टले हुँदैन, त्यो एकदमै फोकस हुनुपर्छ।
अहिले ब्यान्ड कल्चर कस्तो पाउनु भएको छ आश्राजी? भन्नाले जुन कुनै जमानामा हामी एकदमै हिट हिट ब्यान्डहरूको नामहरू सुन्थ्यौँ होइन, अलिकति कम भएको हो कि त्यो चाहिँ तपाईँलाई के लाग्छ? तपाईँ आफ्नो ब्यान्डसँग पनि सायद अलिकति छुटिनु भयो कि अथवा आफ्नो आफ्नो काम गरिराख्नु भएको छ कि, त्यो हिसाबले पनि सोधेँ मैले तपाईँलाई।
हजुर, so I think band culture अहिले एकदमै सँगै बस्नु एकदमै गाह्रो छ, because सबैजनाको आफ्नै प्रायोरिटिज हुन्छ। Nobody wants to stay in एउटा ब्यान्ड, because नेपालमा त डेफिनेटली म्युजिकल सिन त अलिक गाह्रै छ आफ्टर कोभिड स्पेसली, होइन? सो मैले देखेको अनुसार चाहिँ ब्यान्ड कल्चरमा चाहिँ युजली एउटा ब्यान्ड मेम्बरको गिटारिस्ट चाहिँ दुइटा तिनवटा ब्यान्डमा इन्भल्भ भइरहेको हुन्छ, which is okay, which is good, that's a great thing. तर इभेन्चुली ओरिजिनल्स क्रिएट गर्ने बेलामा, स्टिक हुने बेलामा चाहिँ उहाँको प्रायोरिटी चाहिँ चेन्ज हुने रहेछ, होइन? अनि त्यसलाई म नराम्रो चाहिँ भन्दिनँ। सो पहिला पनि I had a band, Ashra the Parables भनेर, अहिले पनि त्यही छ, तर मेम्बर्स चाहिँ फ्रिक्वेन्टली चेन्ज भइरहनु भएको छ। So I'm trying to keep it very flexible, to be honest.
A
म आफू चाहिँ I will be part of this Parables, तर जो आउनुहुन्छ फाइन, जो जानुहुन्छ फाइन, त्यो फ्लेक्सिबिलिटी चाहिँ छ। सो
आश्राजी, तपाईँको मैले कन्सर्टको केही फोटोज पनि देखाएको थिएँ तपाईँको सोसियल साइट्समा। सो इजिप्टको स्पेसली जर्नीको बारेमा अलिकति भनिदिनुहोस्। अनि कोरिया पनि जानुभयो र अस्ट्रेलिया पनि जानुभयो स्पेसली, तर इजिप्टमा चाहिँ अलिक कमै हाम्रो नेपाली कलाकारहरू पुग्नुहुन्छ जस्तो लाग्छ मलाई होइन?
एब्सोल्युटली, हजुर,
त्यहाँको एक्सपिरियन्स अलिकति सेयर गरिदिनुहोस्।
राइट। सो इजिप्टमा चाहिँ वाज my second time, होइन?
हजुर।
सो वर्ल्ड युथ थिएटर भन्ने चाहिँ एभ्री इयर हुन्छ। त्यसमा चाहिँ they figure me out रहेछ from Voice of Nepal. So Voice of नेपालमा चाहिँ मैले होल लभ भन्ने गीत गाएको थिएँ, which is an English song, right, Led जेप्लिनको।
A
अनि त्यहाँ इजिप्सियन्सहरू पनि, I was shocked कि उहाँहरूले पनि इङ्ग्लिस गीत सुन्नु हुँदो रहेछ भनेर। सो त्यहाँको organizers, they literally emailed me. I thought was very fake, किनभने मलाई किन बोलाउनुहुन्छ, नेपालमा यस्तो राम्रो आर्टिस्टहरू छ, why would they call me भएको थियो उहाँ चाहिँ, to be honest. So like हो कि होइन भनेर मैले भेरिफाई गर्न खोजेँ। Literally they asked me to come for World Youth Theatre, जहाँनिर 15वटा डिफ्रेन्ट देशको मान्छेहरूले रिप्रेजेन्ट गर्ने आफ्नो आफ्नो देशलाई, एभ्रिथिङ स्पोन्सर्ड, अनि big stage in front of Prime Minister of Egypt. So नेपालको प्राइम मिनिस्टरको अगाडि त I have not gotten chance to perform, तर त्यहाँको अगाडि नै we did opening song, होइन? सो मैले इजिप्सियनमा पनि गाउन पाएँ, मौका पाएँ, नेपाली पनि गाउन मौका पाएँ र इङ्ग्लिस पनि गाउन मौका पाएँ। त्यसरी चाहिँ हामीले नेपाललाई रिप्रेजेन्ट गऱ्यौँ। उहाँलाई फर्स्ट सो यति मन पऱ्यो कि सेकेन्ड सोमा entire band they called us for second year. So recently we perform at यो सेकेन्ड इयरमा पनि फेरि पर्फर्म गऱ्यौँ वर्ल्ड युथ थिएटरमा। ओरिजिनल्स पनि we've created lot of original, Standing Now as One भनेर युट्युबमा पनि छ। सो 15 डिफ्रेन्ट कोलाबरेटिभ आर्टिस्टहरूले सँगै गराएको छ, नेपाली नेपाली गाउनेले नेपाली, इङ्ग्लिसले इङ्ग्लिस, स्पेनिसले Spanish, so like lot of language put in together, होइन? It's great experience, very great experience.
अब नयाँ जेनेरेसनलाई तपाईँले भन्नुपर्ने, सल्लाह दिनुपर्ने सुझाव या केही गाइडलाइन्स आज आश्राकै अगाडि यहाँले भन्नुपर्ने त्यस्तो केही छ?
म त अरू त्यति म त जान्दिनँ कि विश्व, I don't know. मैले जानेको एउटा कुरा के हो भन्दाखेरि, दर्शकवृन्द, ladies and gentlemen, rockers, the band, musicians, artists, wherever you are, whoever you are, just keep on rocking, keep on rocking.
Yes.
त्यति हो मैले जानेको।
There you go. Oh, that's it.
Keep on rocking. होइन आशा? Just keep on rocking.
Perfect. Perfect.
सबैजनालाई।
That's from me, from my heart.
हजुर, तपाईँको यो हुन्छ नि, अब एजको कुरा गर्दाखेरि धेरै वसन्तहरू पार गरिसक्नु भयो नि त, अहिले पनि त्यो ऊर्जा छ तपाईँमा, के हो त्यसको राज बताइदिनु भयो भने हामीले पनि जीवन जिउने कला सिक्छौँ होला होइन? किनभने अहिले त आम युवाहरूमा फ्रस्ट्रेसन, डिप्रेसन, अनेक खालका समस्याहरू, हेल्थ इस्युज अनेक अनेकहरू हुन्छ नि।
हजुर,
अब तपाईँ यो एजमा पनि म्युजिकमा काम गरिराख्नु भएको छ, यत्तिकै एक्टिभ हुनुहुन्छ होइन, केही आज भनिदिनु पऱ्यो हाम्रो अडियन्सलाई।
खासै भन्ने भने त्यसको जवाब पनि I don't know actually. एउटै answer, I don't know. I just keep moving, I just keep moving. मेरो पनि निजी पर्सनल लाइफमा धेरै कुराहरू, घटनाहरू भयो, अनि I had my own डिफिकल्टिजहरू पनि आयो। तैपनि इभेन्चुली बटम लाइन त के रहेछ भन्दाखेरि, the time is not gonna wait for you. It's a one way journey. एकै बारको लाइफ हो। Make the best of it because it's not gonna come back. You don't know. In fact भन्यो भने अहिले त मलाई मेरो अहिले हालैमा चाहिँ मेरो मनभित्रको एउटा फोकस चाहिँ के भयो भन्दाखेरि, you cannot change the past, हिजोको हामीले फर्काएर ल्याउन सकिन्न। अनि you cannot predict the future, भोलिको थाहा छैन, but you can enjoy your present है। त्यसले गर्दा एउटा उखान छ क्या विश्व आश्रय, एउटा उखान मैले हाम्रो धेरै अगाडिको कुरा, हाम्रो साथीहरू भेला हुँदाखेरि ड्रिङ्किङ डेजमा भनौँ न, के थियो भन्दाखेरि you cannot change the past but you can spoil your present by worrying about the future. हो, त्यो चाहिँ मलाई मन पऱ्यो कि अब अहिलेको प्रेजेन्टलाई भोलि वरि गरेर त युल बी स्पोइलिङ it.
Exactly. हजुर, that's true.
त्यो त आउँछ आउँछ, सोरै आउँछ, but enjoy the present. What matters, what counts is the present and keep on moving, keep on moving.
एकदमै साह्रै नै मजाको मन छुने खालको कुराहरू भन्नुभयो दाइले है, मजा लाग्यो।
Thank you so much.
यसले चाहिँ हामीलाई पनि इन्सपायर गर्छ, हाम्रो दर्शकलाई पनि पक्कै पनि Inspiration definitely मिल्नेछ यो कुराहरूले, किनभने तपाईँबाट हामीले धेरै लेसन सिक्न सक्छौँ जीवन जिउने कलाको कुरा गर्दाखेरि।
Oh, thank you.
अब हामी बोधिवृक्षको पनि कुरा गरिरहेछौँ आश्रा, कस्तो खालको यो बोधिवृक्ष हो, यो बोध गयामा मात्रै पाउने खालको बोधिवृक्ष हो कि के हो, यसको बारेमा दर्शकलाई केही कन्फ्युजन पक्कै पनि हुनसक्छ होइन, किनभने टाइटल इटसेल्फ अलिकति युनिक खालको पनि छ।
हजुर। हजुर, हजुर। राइट, हजुर।
सो अलिकति यो गीतको बारेमा भनिदिनु पऱ्यो भने।
स्योर। सो बोधिवृक्ष हामीले रिलिज गरेको 5 दिन अगाडि थियो होइन।
हजुर,
बोधिवृक्ष नामले सुन्दाखेरि चाहिँ यो चाहिँ गौतम बुद्धले एनलाइटन पाएको रुखलाई भन्छ बोधिवृक्ष।
हो हो
तर मैले चाहिँ त्यो रुखको एउटा इक्जाम्पल लिएर चाहिँ त्यो रुखलाई मात्र सीमित नगरेर एन्टायर हाम्रो इन्भाइरोमेन्टलाई नै इन्कल्केट गरेको छु होइन। त्यो होलिस्टिकली सबै कुरा नै आउँछ त्यसमा। जस्तो हाम्रो नेपाल लास्ट टाइमको हजुरसँग इन्टरभ्यूमा पनि I shared about it होइन।
हो
नेपाल क्लाइमेट कन्डिसनमा त we fall under top 5 vulnerable zone in the world. अहिले भर्खरै गर्मी भइरहेछ, भर्खरै चिसो हुन्छ, पहिला जस्तो छैन, वेदर क्लाइमेट is changing.
छैन,
अनि यसले चाहिँ एकदम इम्प्याक्ट पार्ने चाहिँ हामी जस्तो देशलाई हो। र त्यो कुरा चाहिँ मलाई आर्टको थ्रु देखाउनु मन थियो, आर्ट र एक्टिभिजमलाई इन्कल्केट गरेर होइन। त्यो म कसरी गरौँ भनेर I was thinking about it अनि I thought of bringing out this song. चाहिँ यसमा हजुरले शब्दहरू देख्नुहुन्छ, लिनको खोजीमा भन्ने टाइपको शब्दहरू छ होइन।
हो हो,
सो त्यसले चाहिँ होलिस्टिकली हाम्रो नेपालको कन्डिसन, इन्भाइरोमेन्ट कन्डिसन चाहिँ यस्तो भइरहेको छ, तर हामी एउटा इन्डिभिजुअल लेभलले के गर्न सक्छौँ त, कन्ट्रिब्युसन एउटा सङको माध्यमबाट एउटा मेसेज दिन खोजेको छु मैले चाहिँ। सो त्यो चाहिँ बोधिवृक्षमा सबै कुरा समेटिएको छ, त्यसरी चाहिँ आएको छ अगाडि चाहिँ।
Very interesting. अब करिब हामी अन्तिमतिर छौँ देवदाई, कुनै दिन मैले मौका पाएँ भने यहाँसँग फेरि अन्तर्वार्ता गर्ने अवसर मिलोस्, यहाँसँग व्यक्तिगत रूपमा पनि वान टु वान इन्टरभ्यू पनि गर्न मन छ मलाई।
हजुर।
आश्राले त्यो एउटा हामी बिच एउटा चिनजानको माहौल पनि मिलाइदिनु भएको छ। Thank you so much for that है, तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु होइन।
Oh, it's a pleasure, it's a pleasure.
र आज चाहिँ तपाईँहरू दुईजनाको बुवा छोरी भनौँ या अङ्कल भतिजी होइन, यहाँहरूको सम्बन्धको बारेमा पनि धेरै दर्शकलाई पक्कै पनि थाहा भयो र म्युजिक इन्डस्ट्रीकै कतिपय मान्छेलाई पनि थाहा भयो होला उहाँहरू कसरी रिलेटेड हुनुहुन्छ, कहिलेदेखि सँगै हुनुहुन्छ भन्ने कुराहरू।
हजुर, यस।
Thank you so much for coming दाई। जाने बेलामा केही भन्नुपर्ने कुराहरू छ आश्राको गीतको बारेमा या अरू सबै केही कुराहरू?
म चाहिँ खालि अब since I'm with Aashra आज Bishu, I'm very thankful. I'd like to thank Aashra for the invitation and it was such a pleasure knowing you also. The अहिलेको हाम्रो यो it's a very comfortable home studio. एकदमै खुसी लाग्यो तपाईँले फेरि मलाई एकपल्ट बोलाउन विचार गर्नुभएकोमा म एकदम आभारी छु।
It is. हजुर।
I would like to just convey my sincerity, sincerely from my heart, to thank everybody who's viewing this interview also. Please give your positive vibes to each and every effort made by an artist है। यो चाहिँ एउटा धेरै पछिसम्म एउटा रहने एउटा गुण, एउटा दृश्य हो। So I'd like to wish the very best to Aashra and to all the viewers.
Thank you हजुर।
May you all have a great time. Thank you, Bishop.
Ashra.
So म चाहिँ first of all I'd really like to thank मेरो online television for inviting us together. मलाई चाहिँ जहिले पनि अङ्कलसँग आउनु मन थियो इन्टरभ्यूमा, अनि मेरो त्यो इच्छा पनि पुरा भयो आज। I'm so happy.
Oh, yeah, आज
यो इन्टरभ्यू चाहिँ मेरो अभियसली मेरो पेरेन्ट्सहरूले पनि they gonna watch, they gonna be so proud हुन्छ होला होइन। सो अब अङ्कल एज एन इन्सपिरेसन यसरी आएर हामीले कुरा गर्न पायो दर्शकहरूसँग, बोधिवृक्षको बारेमा सेयर गर्न पायो, यति नै एकदम खुसी लाग्छ मलाई। र अब आउने दिनहरूमा चाहिँ म yes like I said earlier, म अङ्कलकै फुटस्टेप नै जान्छु अगाडि होइन। He's an big inspiration. अनि अङ्कललाई एकदम माया गरिदिनु भएकोमा सबैजनालाई thank you मेरो तर्फबाट पनि होइन। I'm so happy. अनि त्यही हो, अहिलेसम्मको लागि जति अब वेल विसर्सहरू, म फ्यान भन्दैन, वेल विसर्सहरूले हामीलाई सपोर्ट गर्नुभएको छ प्याराबल्सलाई, त्यसको लागि पनि धेरै आभारी छु अनि यसरी नै माया गर्दै जानु होला।
Thank you so much. Thank you very much.
Thank you so much for having us.
Thank you very much. Thank you.